पक्कै पनि समस्याहरू छन्। नेपालमा समस्या नभएको ठाउँै छैन, यति धेरै समस्या छन्। समस्या सुन्दा सुन्दा समस्याको समस्या पुराण जस्तो हुन्छ, जस्तो किसिमको समस्या समस्याको चाङ छ। हामीले समाधान गर्ने, फेरि हामीले नै समाधान गर्ने, कसैले आएर समाधान गरिदिने होइन। लघुवित्त क्षेत्रमा पनि
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विगतमा एकदमै तीव्र विस्तार भयो। तीव्र विस्तारसँगै केही समस्याहरू सिर्जना भए र अहिले अलि मत्थर भएको पनि छ, अलि सुदृढीकरण भएको पनि छ र त्यो अनुसार अझ नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ। फेरि हामी 30 वर्ष अगाडिको अवस्था अहिले त्यही नै रहन्छ भन्ने छैन। 30 वर्ष अगाडि जुन अवस्था थियो त्योभन्दा धेरै अगाडि बढिसकेका छौँ। समाज परिवर्तन भएको छ, बसाइसराई एकदम तीव्र छ। हामी गाउँबाट सहर, सहरबाट विदेशतिरको बसाइसराई छ। समाजमा थुप्रै परिवर्तन आएको छ र गरिबी पनि घटेको छ, नघटिया होइन। त्यसमा लघुवित्तको भूमिकालाई नकार्न मिल्दैन, लघुवित्तले राम्रो भूमिका खेलेको छ। हामी कुनै बेला ठुलै झन्डै आधा जनसङ्ख्या 100मा 50-45 जना गरिब थियौँ जम्मै 30 वर्ष अगाडि जस्तो भने। अहिले केही नयाँ मापदण्ड अनुसार 100मा 20 जना गरिब छौँ। तर पुरानैलाई आधार मान्ने हो भने अहिले हामी 4% गरिबीमा झरेका छौँ। अहिले हामीलाई मोबाइल फोन भएन भने गरिब हुने स्थिति छ। हिजो मोबाइल फोन चाहिँदैन थियो होइन। अहिलेको हाम्रो आवश्यकताहरू परिवर्तन भएका छन्, उपभोगहरू परिवर्तन भएका छन् होइन। अहिले सूचना प्रविधिको विकासले एकातिर सहयोग गरेको छ, अर्को उपभोगका नयाँ शैलीहरू बढाएको छ। त्यो हिसाबले अझै पनि नयाँ मापदण्डमा 20% जस्तो गरिबी देखिए पनि हाम्रो पुरानो मापदण्डमा घटेर हामी दक्षिण एसियामा गरिबीको दरमा सुधार गर्ने देशभित्र पर्छौँ, राम्रै सुधार गर्ने देशभित्र पर्छौँ। हाम्रो मानव विकास सूचकाङ्कमा पनि सुधार भएको छ। त्यति हुँदाहुँदै पनि हामी सन्तोष छैनौँ, असन्तोषमै छौँ। हामीले अझै धेरै कुरा गर्नुपर्ने छ, धेरै समस्याहरू चाहिँ छन् सबै क्षेत्रमा। हामी अझ अर्को सबभन्दा हामी अलिक अप्ठ्यारो परेको हाम्रो राजनीतिक अस्थिरताले चाहिँ धेरै गाँजेको स्थिति छ। धेरै कुराहरू गर्न होइन नसकिने, लामो समय लाग्ने स्थिति चाहिँ रहेको छ। यहाँहरूको पनि लघुवित्त अब नयाँ ढङ्गले अब 30 वर्षदेखिको अनुभव बोकेको अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ। अब नयाँ परिवेशमा नयाँ रूपमा लघुवित्त पनि अगाडि बढ्नुपर्नेछ। यहाँ महिला दिदीबहिनी सबभन्दा अझ लघुवित्तको सब अर्को राम्रो पाटो भनेको महिलाहरूको सशक्तिकरण। यहाँ उपस्थिति देख्दै त्यो कुराको पुष्टि हुन्छ। महिलाहरूको सहभागिता बढेको छ, महिलाहरूलाई वित्तीय स्रोतको पहुँच बढेको छ र बिना धितो ऋण दिने कुनै संस्था छ भने एउटा लघुवित्त संस्था हो, अरू संस्थाले कमै दिन्छन् जुन बिना धितो छ। केही बिचमा केही विकृति विसङ्गतिहरू आए, केही ऐ सङ्घर्षले धेरै एकदम होइन उजागरै गर्नुभएको छ लघुवित्तमै लागिरहेको हुनाले केही विकृति विसङ्गतिहरू जसले यो संस्था सञ्चालन गर्नुभयो उहाँहरूबाट पनि केही भएको सन्दर्भमा हो। अहिले केही राजनीतिक उद्देश्यले केही भड्काउ गर्ने काम पनि भइरहेछ, त्यसमा यहाँ सदस्यज्यूहरू चनाखो हुनुपर्ने हुन्छ। धेरै हामी कहाँ होइन अब आफ्नै विभिन्न किसिमका व्यक्तिगत राजनीतिक उद्देश्यले विभिन्न किसिमका भड्कावहरू ल्याउने प्रचलन होइन अभ्यास छ, त्यसमा लाग्नु हुँदैन। फाइदा उहाँहरूलाई हुन्छ, घाटा चाहिँ हामी साधारण जनताहरू र सदस्यहरूलाई हुन्छ, त्यसमा नलाग्नु होला। र यहाँहरूले आजको यो सम्मेलनबाट धेरैभन्दा धेरै जानकारी र आफ्ना भोगाईहरू जुन यहाँहरूले भोगिरहनु भएको छ, लघुवित्त कस्तो हुनुपर्छ त, कस्तो गरे पर यहाँहरूलाई सजिलो हुन्छ, व्यवसाय गर्न सक्नुहुन्छ, उद्यम गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ, समृद्ध हुन सक्नुहुन्छ भन्ने कुरामा प्रश्नहरू, तीखा प्रश्नहरू राख्नुहोला विज्ञहरूका अगाडि र यहाँहरूले आइडियाहरू लिनुहोला। अरू यहाँ संस्था सञ्चालक पनि हुनुहुन्छ, सिओ साहबहरू, उहाँहरूले पनि यहाँको अवस्थाबारे थाहा पाउनुभयो भने त्यही किसिमले नियमहरू ल्याउनुहुन्छ। अब पक्कै पनि सुधारको कुरो कतिपय लघुवित्त संस्था आफैले पनि गर्दै जानुपर्नेछ, कतिपय नियामकीय सुधारको खाँचो पनि छ नियमनहरूमा, कतिपय सरकारका नीति नियममा पनि सुधारको आवश्यक छ। तर नियामकीय सुधार र सरकारका सुधारलाई समय लाग्ने, अलि टाढा हुने र अरू विभिन्न प्राथमिकता हुने हुँदाखेरि नजर नपर्ने, कम पर्ने हुन्छ। सबभन्दा समस्या भोग्ने यहाँहरू नै अगाडि भएको हुनाले समस्या समाधान गर्नमा अग्रसरता र विभिन्न उपायहरू।